विदेशको सिटिजन लिने, फेरि विदेशको त्यागेर फेरि राजनीति गर्ने, फेरि यतापट्टि फाइदाको लागि हामी जे पनि गरिरहेछौँ कि होइन। सो हामीमा मलाई लाग्दैन हामीमा त्यति धेरै हुन्छ नि राष्ट्रवाद छ जस्तो चाहिँ मलाई लाग्दैन। जसले राष्ट्रियताको कुरा गर्नुहुन्छ होइन, राष्ट्रियता नभएर पनि, राष्ट्रिय नागरिकता नभएर पनि उहाँले जुन लडाइँ लड्नु भएको छ, जुन दुःख पाउनु भएको छ, त्यो चिजहरू चाहिँ एकदमै महसुस हुन्छ। भलै यो मुभीमा चाहिँ एक्सन हुन्छ नि, त्यो एकदम मेलो ड्रामा, लभ स्टोरी, खतरा लभी डबी नहोला, तर यो विषयवस्तु चाहिँ साँच्चीकै गहिरो छ। र नेपालीहरूले अहिले पनि मैले ठुल्ठुलो इङ्ग्लिस स्कुलहरूमा बच्चाहरू पढाइरहेको देखेको छु। यहाँनिर अलिकति पैसा कमाएपछि, अलिकति आफूले आफ्नो परिवार स्ट्यान्डर्ड भइसकेपछि चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ, त्यहाँ इङ्ग्लिस नै बोल्नुपर्छ, इङ्ग्लिस नै पढ्नुपर्छ भनिरहेको छ कि। तर यसले गर्दाखेरि नेपाली भाषा, नेपाली संस्कार लोप हुँदै गइरहेको छ। सो यति सेन्सिटिभ कुराहरू, यति राष्ट्रियताको कुराहरू उठिरहेको छ। यस्तो मुभीहरू तपाईँ हामी सबैले हेर्न जरुरी छ, बच्चाहरूलाई देखाउन जरुरी छ। हजुर, मान्छे पनि हो म एकदम युनिभर्सिटी पढाए मान्छे पनि होइन। हामी त सरकारी स्कुल गएर 4 क्लासमा गएपछि एबिसिडी पढाए मान्छे हो होइन।
सुशील दाईलाई चाहिँ अब भन्नुपर्दाखेरि दाई होइन, किनभनेदेखि यो भाषासँग रिलेटेड भएको हिसाबले गर्दाखेरि होइन दाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
होइन, यसमा फिल्मको डायलगले नै भनेको छ होइन, आमाको काखमा हुँदाखेरि त्यो काखको भ्यालु त्यति हुँदैन, जबकि आमा नहुने बच्चालाई चाहिँ त्यो काखको भ्यालु हुन्छ भने जस्तै हामीले विदेशतिर जाँदाखेरि किन उहाँहरूले अब आफ्नो लिभिङ रुममा होस् वा अफिसमा होस् जहाँ तै नेपालको झन्डा, नेपालको कुनै पोस्टरहरू किन यति धेरै राख्नुहुन्छ भन्ने कुरा चाहिँ यो मुभीले एकदम प्रस्टाएको छ।
ओ my God,
र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब नेपालमा भन्दा पनि बाहिरको दर्शकहरूले चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ आत्मसात गरेर चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई है। एकदमै मन छुने नै स्टोरी छ यसमा।
ओके, ज्योतिषीबाट चाहिँ राष्ट्रभक्तको गीत सुन्न मन छ कि छैन तपाईँलाई अब?
होइन, त्यो सुनि नै रहेको हुन्छ हामी।
अब टिपिकल जसरी यो मन त मेरो नेपाली हो त्यो खालको गीत।
यो मन त मेरो नेपाली हो।
आउँछ डेफिनेटली। लाइफमा एउटा राष्ट्रिय गान नगरी चाहिँ मर्दिनँ म। गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, आफ्नो माटोको गीतहरू नगरी मर्दैन। बहिनीहरूलाई थाहा छैन होला, बहिनीहरूले त अब अहिले पनि त्यस्तै गीतहरूलाई बढ्ता भ्युज जाने भएको भएर किन हामी त्यो त थाहा हुन्छ कि। तर धेरै नेपाली माटोको गीतहरू मैले धेरै गीतहरू गाएको छु खासमा, माइतीको मायाभरिलाई होइन, अनि तपाईँको आँगनीको डिलैमा जस्तो गीतहरू धेरै गीतहरू मैले लेखी पनि रहेको छु, आइ पनि रहेको छ। अब त्यही हो, भाइरल हुँदैन त्यस्तो गीतहरू, तर राष्ट्रिय गीत मलाई गाउन पनि मन छ, गाउने नै छु कुनै दिन। जो जो मुनि आएर गाली गर्नुहुन्छ नि, थुक्क यस्तो पनि कलाकार हुन्छ भने उहाँहरूले झन् राज गर्नुभएको छ, किन उहाँहरूले गर्दाखेरि म झन् यति बलियो भएको छु होइन, त्यो खारिएको सुन जस्तो भएको छु कि। हजुर, सबैले नेपालीहरू, नेपाली भाषी, नेपाली मन, नेपाली हुन बित्तिकै मेरो दिलमा राज गरिहाल्नुहुन्छ।
ओके ज्योतिजी, जस्तो यो फिल्ममा अर्को उठाइएको पक्ष भनेको चाहिँ अब शरणार्थी प्रकरण नेपालमा कति ठुलो इस्यु बन्यो होइन, त्यसलाई पनि उठाएको छ। र अहिले पनि गयो भनेदेखि तपाईँको त्यहाँनिर असली शरणार्थीहरू यहीँ नेपालमै हुनुहुन्छ है, बेलडाँगीमा यहीँ हुनुहुन्छ, तर उहाँहरूको नाममा कोही मान्छे उडिसक्नु भएको छ कि?
होइन, हामी गएको छौँ है, बेलडाँगी गएको छौँ नि हामी।
होइन? त्यहाँ बसेर हो नेवारी सिकोस्, फ्रेन्च सिकोस्, चाइनिज सिकोस्, त्यो देशको भाषा बाहेक अरू भाषा सिकोस् न, अनि पो गर्व गर्ने। अब अमेरिकामा बसेर अङ्ग्रेजी बोल्यो भने दङ पर्नु त्यो ठुलो दङ परे होइन। त्यसैले आफ्नो घरमा आफ्नो बच्चाहरूसँग चाहिँ नेपालीमै बोल्नुहोस्। म एउटा सानो उदाहरण मेरै घरको दिन्छु। मेरो नाति अहिले 9 वर्षको लाग्यो, ऊ अस्ट्रेलियामा छ। अनि अस्ति हरिवंश मदन दाई, कुन्ती मोक्तानजी उहाँहरू प्रोग्राम गर्न अस्ट्रेलिया जानुभएको थियो। अनि मेरो नातिलाई देखेर कुन्तीजी दङ पर्नुभएछ, मैले संसारका यत्रा देशहरू घुमेँ, यो बच्चा जस्तो नेपाली बोल्ने बच्चा मैले संसार।
टिमदेखि लिएर कलाकारहरू सबैजना राम्रो नै हुन्छ र कथावस्तु अनुसार उहाँको प्रस्तुति ठिक छ।
हजुरलाई चाहिँ अब किनभनेदेखि हजुरहरूको पनि अब फिल्म आउँदैछ, त्यो भएकोले गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै।
किनभनेदेखि अब अशोकको लागि होइन धेरै तपाईँहरूले एउटा गडफादरहरू हुनुहुन्छ तपाईँहरू होइन, त्यो भएकोले गर्दाखेरि दर्शकहरू एकदम एक्साइटेड पनि हुनुहुन्छ होइन। मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन, त्यो भएकोले गर्दाखेरि त्यो शब्द नै यति गहन छ र त्यो त्यसमै अब फिल्म आउने भएकोले गर्दाखेरि एकदम धेरै दर्शकहरू त अभियसली वेटिङमै हुनुहुन्छ। के छ अलिकति केही भन्नु पऱ्यो भनेदेखि?
मै भनिदिन्छु है। ओके, हामीले चाहिँ अब जसरी अशोकलाई माया गरेर आज यो ठाउँमा।
नेपाली प्रेम सबै एक हुनुपर्छ।
भन्ने भावनाले जुन बनाएको छ, रियली राम्रो लाग्यो। यो हरेक स्कुल स्कुलमा देखाउनु पर्ने हो जस्तो लाग्छ। हरेक बच्चा बच्चीले हेर्नुपर्छ, हरेक बाबुआमाले हेर्नुपर्छ, हरेक दाजुभाइले हेर्नुपर्छ, हरेक वर्गको मान्छेले हेर्नुपर्छ जस्तो लागिरहेछ। Thank you so much.
निर्देशक भएको हिसाबले गर्दाखेरि निर्देशन पाटो चाहिँ कस्तो लाग्यो?
होइन, ठिक छ, ठिक छ, सबै राम्रो छ। मैले निर्देशन भन्दा पनि म एउटा दर्शक भएर हेरे हो होइन, दर्शक भएर मैले हेर्दा अत्यन्त राम्रो लाग्यो। निर्देशन अर्को कुरा हो। हस्, thank you.
हस्, thank you, thank you.
हस्, welcome.
Okay sir, कस्तो लाग्यो
फिल्म? नेपालीलाई विश्वभर भएको नेपालीहरूलाई जोड्नको लागि मद्दत गर्छ होला जस्तो लागेको छ। मन त मेरो नेपाली हो भन्ने गीतले जोडेको थियो, अझै यसले अझै बढी जोड्छ जस्तो लागेको छ। ल यो अरू पनि भुटानदेखि जुन संसारभरको नेपालीलाई अधिकार सम्पन्न पनि गर्छ होला जस्तो लाग्छ यसले, किनभने आन्दोलनको सुरुवात यसले पनि गर्छ जस्तो लाग्छ। धन्यवाद।
मुभी बवाल छ है, मुभी बवाल छ, हरेक मान्छेले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
चलचित्रको विषयवस्तु एकदम राम्रो छ, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। धन्यवाद।
एकदम राम्रो छ है, एकदम रियलमा भनेको, not joke.
दामी दामी दामी।
हाम्रो ऊ भाइ रोशन भाइ र अरू अरू अब धेरै जसो त अब त्यति चाहिँ मेच्योर्ड आर्टिस्टहरू छैन भनेको मतलब, तर उहाँहरूले पनि त्यो आफूले चाहिँ गरेको जति पनि रोलहरू थियो त्यो अभिनयहरूमा एकदमै राम्रो गरेको छ होइन। अब मैले फेरि पनि भन्नुपर्दा चाहिँ यो फिल्म आर्ट गर्ने, बनाउने आर्ट गर्ने निर्माता निर्देशकलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। दर्शकहरूले आएर हेर्नुपर्छ यो फिल्म।
कस्तो लाग्यो?
निश्चय पनि यो मुभी बनाउने सोच आउनु नै एउटा ठुलो कुरा हो। यद्यपि अझै पनि यसलाई यो भाषिक र सांस्कृतिक अतिक्रमणको पीडा के हो भनेर अझै अझै मनन गर्न सकिन्थ्यो, अझै देखाउन सकिन्थ्यो। म लेखकज्यूलाई स्पेसल्ली भन्न चाहन्छु, यो पीडा उहाँले सायद महसुस गर्नुभएको छैन होला। म यसलाई सूचना तथा सञ्चार मन्त्रालयको घुम्ने मेचमा चाहिँ बस्ने
नेपाली भाषा कसरी कहाँ कहाँ प्रब्लममा आइरहेको छ, कसरी के भइरहेको छ, एउटा ठुलो कुरा उठाइएको छ। डेफिनेटली मैले पनि कति ठाउँहरू जाँदाखेरि त्यो फिल गरेको छु कि आउने जेनेरेसनले नेपाली भाषा बोल्छ कि बोल्दैन, त्यो कुरा उठाइएको एकदम नै राम्रो, सान्दर्भिक कुरा एकदम राम्रो उठाइएको छ। फेरि विशेष यसको पक्ष राम्रो भन्दाखेरि हाम्रो विल्सन भाइको राई, हाम्रो बुद्धि भाइलाई अब सधैँ कमेडी रोलमा देखिरहेको, तर एउटा संवेदनशील पात्र
लाई चाहिँ होइन हामीले आज दर्शक सामु सुम्पिनु पाउँदा र दर्शकबाट राम्रो प्रतिक्रिया पाउँदाखेरि चाहिँ एकदम म खुसी छु। हजुर।
अब तपाईँले देखेको सपना चाहिँ कति पुरा? तपाईँको जस्तो भोइसमै पनि कन्टेस्टेन्टहरू नै कति धेरै हुनुहुन्छ?
हो, हाम्रो भोइसमै आएको ट्यालेन्टहरूको थ्रुबाट पनि सयौँ हाम्रो भुटनिज नेप्लिजहरू भेट्ने मौका पाए, चाहे त्यो अस्ट्रेलियामा होस् वा युएसमा होस् होइन। र त्योबाट धेरै कुराहरू थाहा नभएको कुरा, वास्तवमा भन्नु भने 3-4 वर्ष अगाडिसम्म मलाई यो केस नै त्यति राम्रोसँग थाहा थिएन, किन हामी स्कुल डेजमा हुँदाखेरि भएको केस थियो र पछि यो सामसुमे भयो। तर पछि उहाँहरूसँग जोडिँदै गइसकेपछि धेरै कुराहरू थाहा पाएँ र यो मुभीले चाहिँ अझ बढी कुरा चाहिँ क्लियरली देखाइदिएको छ।
हस्, thank you so much.
हस्, thank you.
Thank you, thank you so much.
Sushil अलिकति यता है,
ल ठिक छ।
ओके, स्वागत छ हजुरहरूलाई।
Yes, thank you very much.
धन्यवाद।
ज्योतिजी स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो फिल्म?
नामै काफी छ होइन, यो मन त मेरो नेपाली हो।
कतिको इमोसनल बनायो ज्योतिजी हजुरलाई चाहिँ?
म त सानो सानो कुरा पनि फिल गर्ने मान्छे हो होइन। यो यस्तो विषय नै यति सेन्सिटिभ छ नि, त्यो यो यसमा पनि इमोसनल भएन भने त म नेपाली पनि होइन। हजुर, जाँदा पनि 200%को स्पिडमा थिएँ, नत्र म यहाँ पुग्ने थिएन, नत्र म यहाँ पुग्ने थिएन।
ज्योति मगरबाट कहिले पनि सिधा आन्सर एक्सपेक्ट नगर्नु है।
त्यो भनेको चाहिँ त्यही हो, नेपाली दाल भात तरकारी ढिँडो सिस्नो, एकदमै रोल्पाको चिसो पानीको एनर्जी, फुल एनर्जी छ। यो मन त मेरो नेपाली हो, त्यसरी 200% जहिले पनि।
र सँगसँगै यहाँ सुशील नेपाल दाई पनि छ।
साइडमा सुशील नेपाल फेरि दाई हुनुहुन्छ। सुशील नेपालभन्दा एनर्जी यस्तो हुन्छ कि दाईभन्दा अलि यस्तो हुन्छ कि फेरि होइन, तर I love you दाई।
ल जाऊ,
Thank you, thank you so much.
ओके, हामी सुशील अलिकति यता है।
ल ठिक छ।
ओके ओके, स्वागत छ हजुरहरूलाई।
Yes, thank you very much.
धन्यवाद धन्यवाद।
ज्योतिजी स्वागत छ।
कस्तो लाग्यो फिल्म?
नामै काफी छ होइन, यो मन त मेरो नेपाली हो।
नामै काफी छ।
कतिको इमोसनल बनायो ज्योतिजी हजुरलाई चाहिँ?
म त सानो सानो कुरा पनि फिल गर्ने मान्छे हो होइन। यो यस्तो विषय नै यति सेन्सिटिभ छ नि, त्यो यो यसमा पनि इमोसनल भएन भने त म नेपाली पनि होइन। हजुर, जाँदा पनि 200%को स्पिडमा थिएँ, नत्र म यहाँ पुग्ने थिएन, नत्र म यहाँ पुग्ने थिएन।
ज्योति मगरबाट कहिले पनि सिधा आन्सर एक्सपेक्ट नगर्नु है।
त्यो भनेको चाहिँ त्यही हो, नेपाली दाल भात तरकारी ढिँडो सिस्नो, एकदमै रोल्पाको चिसो पानीको एनर्जी, फुल एनर्जी छ। यो मन त मेरो नेपाली हो, त्यसरी 200% जहिले पनि।
र सँगसँगै यहाँ सुशील नेपाल दाई पनि छ।
साइडमा सुशील नेपाल फेरि दाई हुनुहुन्छ, सुशील नेपालभन्दा एनर्जी यस्तो हुन्छ कि दाईभन्दा अलि यस्तो हुन्छ क्या फेरि होइन। तर I love you दाई।
ल जाऊ, thank you, thank you.
Thank you, thank you so much.
तपाईँको जस्तो भोइसमै पनि कन्टेस्टेन्टहरू नै कति धेरै हुनुहुन्छ नि त।
हो, हाम्रो भोइसमै आएको ट्यालेन्टहरूको थ्रुबाट पनि सयौँ हाम्रो भुटनिज नेपालिजहरू भेट्ने मौका पाए, चाहे त्यो अस्ट्रेलियामा होस् वा युएसमा होस् होइन। र त्योबाट धेरै कुराहरू थाहा नभएको कुरा, वास्तवमा भन्नु भने 3-4 वर्ष अगाडिसम्म मलाई यो केस नै त्यति राम्रोसँग थाहा थिएन, किन हामी स्कुल डेजमा हुँदाखेरि भएको केस थियो र पछि यो सामसुमे भयो। तर पछि उहाँहरूसँग जोडिँदै गइसकेपछि धेरै कुराहरू थाहा पाएँ र यो मुभीले चाहिँ अझ बढी कुरा चाहिँ क्लियरली देखाइदिएको छ।
हस्, thank you so much.
हस्, thank you.
Thank you, thank you so much. म कहाँ, म आत्तिकै क्यामेराहरू देखेर आउनु।
ल
हजुर
ल सुशीलजी, कस्तो लाग्यो हजुरलाई चाहिँ?
होइन, 3-4 ठाउँमा त तुरुक्कै आँसु पनि निकालिदियो होइन, धेरै सेन्सिटिभ टपिकमा थियो यो। र अब किन हामीलाई चाहिँ रियालिटी सो मार्फत चाहिँ विश्वभरि नेपाली गीत सङ्गीत पुर्याउँदाखेरि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले किन हामीलाई धन्यवाद दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो मुभीबाट पनि धेरै कुरा प्रस्टाइसकेको छ।
Okay, अब ज्योतिजी त अब विश्वभरि गीत सङ्गीत मार्फत अब डुल्नु भएको छ होइन, त्यो भएकोले गर्दाखेरि कतिको देख्नु भएको छ त्यो पीडा, त्यो समस्याहरू हुन्छ नि यो भाषा सम्बन्धी चाहिँ?
खास हामीले चाहिँ लाइटली मात्रै सुनिरहेको थियो नि, भुटानी शरणार्थी भन्ने कुरा सुनिरहेको थियो। एक्चुअलमा उहाँहरूको पिता पुर्खा पनि हाम्रो, उहाँको माटो पनि हाम्रै नै हो होइन। सो अहिले जति पनि नागरिकताको कुराहरू उठिरहेको थियो बिचमा होइन, अब त्यो कुराहरू अब सरकार पक्षको कुराहरू त्यो आफ्नो ठाउँमा होला, तर त्यसको असली दुःख पीडा के हो भन्ने कुराहरू चाहिँ बुझ्न पायो। र एउटा कुरा चाहिँ साँच्चीकै रियलाइज भयो, विश्वभरि बस्ने नेपालीहरू अथवा नेपाली मनहरू भनौँ न होइन, नेपाली मनहरू, नेपाली भाषीहरूले एउटा नेपाली नागरिकताको लागि यत्रो ठुलो लडाइँ गरिरहनु भएको छ। हामीले स्वतः पाइरहेको नागरिकता छोडेर हामी विदेशतिर पलायन हुने, विदेशको सिटिजन लिने, फेरि विदेशको त्यागेर फेरि राजनीति गर्ने, फेरि यताबाट फाइदाको लागि हामी जे पनि गरिरहेछौँ कि होइन। सो हामीमा, मलाई लाग्दैन हामीमा त्यति धेरै हुन्छ नि राष्ट्रवाद छ जस्तो चाहिँ मलाई लाग्दैन। जो जसले राष्ट्रियताको कुरा गर्नुहुन्छ होइन, राष्ट्रियता नभएर पनि, राष्ट्रिय नागरिकता नभएर पनि उहाँले जुन लडाइँ लड्नु भएको छ, जुन दुःख पाउनु भएको छ, त्यो चिजहरू चाहिँ एकदमै महसुस हुन्छ। भलै यो मुभीमा चाहिँ एक्सन हुन्छ नि, त्यो एकदम मेलो ड्रामा, लभ स्टोरी, खतरा लभी डबी नहोला, तर यो विषयवस्तु चाहिँ साँच्चीकै गहिरो छ। र नेपालीहरूले अहिले पनि मैले ठुल्ठुलो इङ्ग्लिस स्कुलहरूमा बच्चाहरू पढाइरहेको देखेको छु। यहाँनिर अलिकति पैसा कमाएपछि, अलिकति आफूले आफ्नो परिवार स्ट्यान्डर्ड भइसकेपछि चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ, त्यहाँ इङ्ग्लिसमै बोल्नुपर्छ, इङ्ग्लिस नै पढ्नुपर्छ भनिरहेको छ कि। तर यसले गर्दाखेरि नेपाली भाषा नेपाली संस्कार लोप हुँदै गइरहेको छ। सो यति सेन्सिटिभ कुराहरू, यति राष्ट्रियताको कुराहरू उठिरहेको छ। यस्तो मुभीहरू तपाईँ हामी सबैले हेर्न जरुरी छ, बच्चाहरूलाई देखाउन जरुरी छ। हजुर,
ओके, जस्तो कि बच्चा सँगसँगै कलाकारबाट पनि नेपाली भाषा लोप भएको देखिन्छ। विशेष गरी के छ भने सेलिब्रेटीहरू चाहिँ इङ्ग्लिस बोलिएन भने म सेलिब्रेटी नै होइन जस्तो पनि देखाउने गर्नुहुन्छ कतिपय अवस्थामा, होइन?
एक्ज्याक्टली हो।
सो सेलिब्रेटीहरूबाट, सेलिब्रेटी भनेको त पब्लिक फिगर, नेपाली सबले सिक्नुपर्छ उहाँहरूबाट, तर उहाँहरू नै नेपाली राम्रोसँग बोल्नुहुन्न, म त इङ्ग्लिस बोलेँ अब चाहिँ म सेलिब्रेटी भएँ।
हजुर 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 हजुर
सेलिब्रेटी हुनलाई चाहिँ इङ्ग्लिस कम्पलसरी जस्तो देखिएको छ कि यसले त कलाकारले पनि त लोप गरिरहेछ नि त।
हजुर हजुर
कतिको खतरा महसुस गरिराख्नु भएको छ?
हजुर। होइन, खतरा भन्दा नि पहिला पहिला अप्ठ्यारो लाग्थ्यो, आफू त गाउँले मान्छे होइन, अनि त्यही माथि लोकदोहोरी गाउने मान्छे, हामीलाई त चिन्दाखेरि नै मान्छेले हे भन्ने अथवा पाखेहरू भन्ने हो। तर म पाखे हुनु गर्व गर्छु। पाखे दुई किसिमको हुन्छ भन्छु म, एउटा चाहिँ हामी जस्तो डाँडा पाखाको पाखे हुन्छ, एउटा चाहिँ पाखण्डी पाखे हुन्छ होइन।
तपाईँ कस्तो पाखे?
सो नेपाली भाषा, नेपाली संस्कृति, नेपाली संस्कारलाई छोडेर इङ्ग्लिस बोलेको कुराहरूलाई चाहिँ ट्यालेन्ट सम्झिने, स्मार्ट सम्झिनेहरू चाहिँ पाखण्डी पाखेहरू हुन्। म चाहिँ नेपाली डाँडा पाखा पखेराको पाखे हो है। त्यसले गर्दाखेरि म भन्छु भाषा डजन्ट म्याटर, तर त्यो भाषामा लजिक हुनुपर्छ होइन। हाम्रोमा अलिकति डोमिनेट गर्ने चलन त छ, झन् स्पेसली हामी त दोहोरी गीत गाउनेहरूलाई भइ नै हाल्यो होइन, तर अलिकति क्लास छुट्याउने चलन छ। यो लेभलको मान्छेहरूले चाहिँ इङ्ग्लिस गीतहरू सुन्छ, यो लेभलको मान्छेहरूले चाहिँ ए यो त ग्रास लेभलको मान्छेहरू हो, यिनीहरू त त्यही त हे सुन्ने, त्यो ज्योति मोरी हेर्न आउँछ कि तिग्रा हेर्न आउने टाइपकोहरू हुन्छ, क्लास छ कि होइन। अनि त्यसपछि अलि ठुल्ठुलो अरिजित सिंहहरूको को को हेर्न भिआइपीहरूले I'm going to tonight concert टाइपको होइन। त्यसले गर्दा कहिलेकाहीँ हामी स्मार्ट हुने नाउँमा हामीले साँच्चीकै हाम्रो संस्कारलाई चाहिँ बन्चरो हानी चाहिँ राखेका छौँ।
ओके, तपाईँ आफैले चाहिँ त्यो क्लासको हिसाबमा तपाईँलाई छुट्याइएको कतिको फिल गर्नुभएको छ?
म त स्कुलको क्लास पनि लास्टको बेन्चको मान्छे हो होइन। होइन, मलाई त लास्टमा राख्दा पनि फरक पर्दैन। कुरा यति मात्रै हो, म जुन क्लासको हुँ, म नेपाली हो, म इङ्ग्लिस बोलौँ नबोलौँ, मेरो एकदम लेभल माथिको होस् नहोस्, म एउटा नेपाली हो, म एउटा नेपालीको क्लासमा चाहिँ म आउँछु जस्तो लाग्छ मलाई। अनि समग्रमा नेपालीको पीडालाई नजिकबाट बुझेको मान्छे पनि हो म। म एकदम युनिभर्सिटी पढाए मान्छे पनि होइन। हामी त सरकारी स्कुल गएर 4 क्लासमा गएपछि एबिसिडी पढाए मान्छे हो होइन।
सुशील दाईलाई चाहिँ अब भन्नुपर्दाखेरि दाई होइन, किनभनेदेखि यो भाषासँग रिलेटेड भएको हिसाबले गर्दाखेरि होइन, दाई चाहिँ के भन्नुहुन्छ?
हजुर।
होइन, यसमा फिल्मको डायलगले नै भनेको छ होइन, आमाको काखमा हुँदाखेरि त्यो काखको भ्यालु त्यति हुँदैन, जबकि आमा नहुने बच्चालाई चाहिँ त्यो काखको भ्यालु हुन्छ भने जस्तै हामीले विदेशतिर जाँदाखेरि किन उहाँहरूले आफ्नो लिभिङ रुममा होस् वा अफिसमा होस् जहाँ तै नेपालको झन्डा, नेपालको कुनै पोस्टरहरू किन यति धेरै राख्नुहुन्छ भन्ने कुरा चाहिँ यो मुभीले एकदम प्रस्टाएको छ।
Oh my God.
र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब नेपालमा भन्दा पनि बाहिरको दर्शकहरूले चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ आत्मसात गरेर चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई है। एकदमै मन छुने नै स्टोरी छ यसमा।
ओके, ज्योतिषीबाट चाहिँ राष्ट्रभक्तको गीत सुन्न मन छ कि छैन तपाईँलाई अब?
होइन, त्यो सुनि नै रहेको हुन्छ हामी।
अब टिपिकल जसरी यो मन त मेरो नेपाली हो त्यो खालको गीत।
यो मन त मेरो नेपाली हो।
आउँछ डेफिनेटली। लाइफमा एउटा राष्ट्रिय गान नगरी चाहिँ मर्दिनँ म। गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, आफ्नो माटोको गीतहरू नगरी मर्दैन। बहिनीहरूलाई थाहा छैन होला, बहिनीहरूले त अब अहिले पनि त्यस्तै गीतहरूलाई बढ्ता भ्युज जाने भएको भएर किन हामी त्यो त थाहा हुन्छ कि, तर धेरै नेपाली माटोको गीतहरू मैले धेरै गीतहरू गाएको छु खासमा। माइतीको मायाभरिलाई होइन, अनि तपाईँको आगनीको डिलैमा जस्तो गीतहरू धेरै गीतहरू मैले लेखी पनि रहेको छ, आइ पनि रहेको छ। अब त्यही हो, भाइरल हुँदैन त्यस्तो गीतहरू, तर राष्ट्रिय गीत मलाई गाउन पनि मन छ, गाउने नै छु कुनै दिन चाहिँ। हजुर,
तिजको गीतहरूको कस्तो तयारी छ? तिज नजिकिँदैछ।
तिजको गीतको तयारी हुँदैछ। हजुर, तयारी हुँदै। मैले अघि इङ्ग्लिसको कुरा गर्दा सुशील दाईलाई, दाई पनि धेरै इङ्ग्लिस बोल्नुहुन्छ होइन,
त्यही त, तपाईँले कति
तर
होइन, म
बेला दाइलाई स्याडर हान्नुहुन्छ
होइन होइन
अङ्ग्रेजी बोल्छु तर त्योभन्दा धेरै राम्रो नेपाली नै बोल्छु म।
नेपाली बोल्नुहुन्छ दाईले।
त्यो चाहिँ हो।
तर सुशील नेपाल दाईले एउटा नेपाली कल्चरलाई, नेपाली गीत सङ्गीतलाई प्रमोट गर्नको लागि उहाँले दिनुभएको योगदान एकदमै माथि छ है। अहिले the voice of Nepal जस्तो सो नेपालमा लोप भइसकेको गीतहरूलाई पनि जसरी एउटा प्राण भर्नुभएको छ, जसरी हुन्छ नि एउटा कलाकारहरू उत्पादन गर्नुभएको छ, इभन हामीले धेरै नेपाली भाषीहरूले सो जितिरहेको पनि देखिरहेको छौँ होइन। सो दाईहरूले चाहिँ सुशील दाइले इङ्ग्लिस बोल्यो भने चाहिँ म राष्ट्रिय नै हो जस्तो लाग्छ होइन। होइन, तर ए म त नि दाइ अनि सुन्नु न, कोही कोही हुन्छ नि, कोही कोही कलाकार हुन्छ यो पनि कलाकार हो नि भनेर चिनाउँछ नि त, उहाँ चाहिँ ज्योति मगर अथवा उहाँ चाहिँ फलानु कलाकार भन्दा ए सरी माफ गर्नु होला है, I cannot listen Nepali music टाइपको हुन्छ नि होइन।
इङ्ग्लिस होइन अङ्ग्रेजी।
तर मलाई आउने भए भन्थेँ क्या मैले होइन, भन्ने मैले नेपाली गीत सुन्दिनँ नि त, त्यो भएर मलाई कलाकारै थाहा छैन अरे। त्यो भन्दै गर्दाखेरि चाहिँ खासमा उहाँहरूले हाम्रो हाइट घटाएको होइन, हामी त नेपाली म्युजिकमै केही गरिरहेका छौँ, दाइहरूले झन् त्यति ठुलो योगदान दिनुभएको छ। जसले नेपाली म्युजिक सुन्दिनँ नि म त सुनेकै छैन भन्दै हुन्छ नि, ए अरू अरू आत्रास खत्रास सात यो यो या या, उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ नेपाली नसुन्दाखेरि आफूले आफूलाई छोटा महसुस चाहिँ गर्नुपर्छ।
ओके, जस्तो कि अब सबैको दिलमा ज्योतिजीले राज गर्नुहुन्छ, नेपाली जनताको दिलमा होइन, अनि ज्योतिजीको दिलमा चाहिँ कसले राज गर्नुहुन्छ? आज मन त मेरो नेपाली हो, ज्योतिजीको मनमा चाहिँ कस्तो राजकुमारले राज गरिराख्नु भएको छ?
खासमा मेरो दिलमा चाहिँ 18 वर्ष नागेका 83 वर्षसम्मका
अनि यहाँ हुने सबैजना पर्नुहुन्छ होइन?
सबैजना पर्नु, यो क्यामेरा उचालिरहनु भएको सबैजना पर्नुहुन्छ।
अनि हामी बुमो चाल्नेलाई के छ सुविधा?
बुम उचाल्नेलाई फेरि केटी मान्छेलाई मेरोबाट त्यति धेरै सुविधा छैन अरे क्या। यो त रमाइलो मात्रै हो है। सबैजनाले राज गर्नुभयो, जो जसले ज्योति मगर भनेर सपोर्ट गर्नुभएको छ उहाँले त राज गर्नुभएको छ नै। जो जो मुनि आएर गाली गर्नुहुन्छ नि थुक्क यस्तो पनि कलाकार हुन्छ भने उहाँहरूले झन् राज गर्नुभएको छ, किन उहाँहरूले गर्दाखेरि म झन् यति बलियो भएको छु होइन, त्यो खारिएको सुन जस्तो भएको छु कि। हजुर, सबैले नेपालीहरू, नेपाली भाषी, नेपाली मन, नेपाली हुन बित्तिकै मेरो दिलमा राज गरिहाल्नुहुन्छ।
ओके ज्योतिजी, जस्तो यो फिल्ममा अर्को उठाइएको पक्ष भनेको चाहिँ अब शरणार्थी प्रकरण नेपालमा कति ठुलो इस्यु बन्यो होइन, त्यसलाई पनि उठाएको छ। र अहिले पनि गयो भनेदेखि तपाईँको त्यहाँनिर असली शरणार्थीहरू यहीँ नेपालमै हुनुहुन्छ है, बेलडाङ्गीमा यहीँ हुनुहुन्छ, तर उहाँहरूको नाममा कोही मान्छे उडिसक्नु भएको छ कि अलिकति यो यसलाई चाहिँ कसरी
होइन, हामी गएको छौँ है, बेलडाङ्गी गएको छौँ नि हामी।
हो, यो कुरा चाहिँ हो, त्यसैले भन्ने मैले अघि भने नि, जो मान्छेले राष्ट्रियताको मुद्दा उठाएर सत्तामा बस्नु भएको छ उहाँहरूमा नेपाली मन छैन कि, उहाँहरूले देश बेच्नु भएको छ कि। उहाँहरूले यो भुटानी शरणार्थी काण्ड पनि त्यही नै हो होइन। अझ आज मुभी हेरेपछि त मलाई भुटनिस नेपालीहरूलाई शरणार्थी नै भन्न मन लागेन, भन्नु पनि हुँदैन। भुटानी शरणार्थी भन्न बित्तिकै त्यो भन्न बित्तिकै भुटनिस नेप्लिज भन्दाखेरि चाहिँ त्यसले चाहिँ न्याय पाउँछ।
भुटनिज नेप्लिजहरू
अहिलेसम्म हामीले शरणार्थी शरणार्थी भनिरहेको थियो नि, शरणार्थी भन्ने शब्द आउनु हुँदैन, किनभने उहाँहरू नेपाली नै हो। जसरी मुभीले यो मन त मेरो नेपाली हो भनेको छ, उहाँहरू नेपाली नै हो। तर हामीले नै पैसा र पावरको लागि हामीले नै देश बेचिरहेको छौँ। त्यसको ज्वलन्त उदाहरण यही शरणार्थी काण्ड नै हो। तपाईँ हामीलाई सब थाहा छँदैछ। अनि तपाईँ हामी बोल्ने मात्रै हो, फेरि बोल्ने मात्रै हो, उहाँहरूको सेटिङ हुन्छ, काम तमाम हुन्छ, सब पैसा पावर राज्य सबैले उहाँहरूले सञ्चालन गर्नुहुन्छ। सो हामीले त के भन्ने, हामी तलको मान्छेले
आवाज उठाउनसम्म चाहिँ सकियो त्योभन्दा
होइन, आवाज त 3 करोड जनताले उठाइ नै रहेको छ यो कुरामा होइन।
उठाइ नै रहेछ।
अब जस्तै बेलडाङ्गीमा नै हामी कार्यक्रमहरूमा जाँदाखेरि देख्छौँ होइन। सो उहाँहरूको नाममा अरू अरू गइरह भने उहाँहरूले पछि थाहा पाउनुहुन्छ।
हो हो हो,
सो अब जो जो जान पाउनुभयो उहाँहरू एक हिसाबले खुसी त।
एकदम रियलाइज भयो आज। अनि मैले नबुझेको, रिसर्च पनि नगरेको भुटानी शरणार्थी भन्थ्यौँ नि, आजदेखि चाहिँ मैले भुटानी शरणार्थी नै भन्न छोडिदिएँ, भुटनिज नेपालीहरू भन्नु पर्यो है। शरणार्थी भन्ने शब्दले चाहिँ त्यसलाई जस्टिस गर्छ जस्तो लागेन मलाई, किनकि उहाँहरूको पिता पुर्खाहरू हामी नेपालीहरू नै हौँ, हामी नै हौँ, त्यति फिल भयो मलाई। विदेश गएपछि मात्रै नै महसुस भएको मलाई। जस्तै हाम्रो मगर संस्कार, गुरुङको संस्कारहरू, किराँत राई लिम्बूहरूकोदेखि लिएर सबै खसहरू, खस छेत्रीहरूको सबै यो कुराहरू संस्कार र संस्कृति कति इम्पोर्टेन्ट छ भन्ने थाहा भएको मैले विदेशको यात्रा गर्न थालेपछि विदेशमा बस्ने नेपालीहरूले नै हाम्रो संस्कार र संस्कृतिको साँच्चीकै संरक्षण गरिराख्नु भएको छ, मैले महसुस गरेको चाहिँ। यो फिल्म आँखाको मजाको लागि हेर्ने फिल्म होइन, मनले हेर्ने फिल्म हो र महसुस गर्ने फिल्म हो। र नेपालको हुन्छ नि सरकारी सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ हेर्न, यसलाई के भन्छ त्यसलाई बुझ्न र केही उपायहरू निस्किन्छ कि होइन, हामी हाम्रै दाजुभाइहरूलाई केही फेयर गर्न सक्छौँ कि, जस्टिस दिन सक्छौँ कि भन्ने खालको यो चाहिँ खासमा म आम जनताहरूलाई, जस्तै आम जनताहरूलाई त अनमोल केसीको हुन्छ नि लबी डबी हेर्न मनपर्छ होइन, अनि अरूहरूको हुन्छ नि ढाँसिउँ ढिस्यौँ हेर्न मनपर्छ है। सो आँखाको लागि होइन, यो चाहिँ मनले हेर्ने मुभी हो भन्न चाहन्छु म। र सम्बन्धित पक्षले यो बारेमा चाहिँ विचार गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
Thank you so much.
धन्यवाद।
त्यसरी हामीसँग सुशील
र मलाई लाग्छ यो मुभी धेरै ढिलो आयो।
त्यस गरी हामीसँग सुशील नेपालजी हुनुहुन्छ, लोकप्रिय सञ्चालक।
र डब्लु दाइ म भनिहाल्छु है, रोशन यहाँ अगाडि हुँदाखेरि यो मुभी धेरै ढिलो आयो। यति संवेदनशील विषय मान्छेलाई धेरै अगाडि थाहा पाउनु पर्ने थियो होइन। हुन त यो स्टोरी मैले थाहा पाएको जब हामीले भोइस अफ नेपाल गरिसकेपछि मात्रै त्यहाँ हाम्रो बुद्धिस्ट नेप्लिजहरू आइसक्नु भएपछि उहाँहरूसँग बस्ने क्रममा यो स्टोरी भनिसकेपछि मात्रै मैले जम्मा 4-5 वर्ष अगाडि मात्रै यो कुरा थाहा पाएँ भने यो चाहिँ लगभग 20औँ 25औँ वर्ष अगाडि चाहिँ यो मुभीको माध्यमबाट चाहिँ आउनु पर्ने चाहिँ थियो जस्तो लाग्छ मलाई रोशन होइन। अनि thank you very much, यति यो सेन्सिटिभ विषयमा सबैले बुझ्ने गरेर मुभी बनाइदिनु भयो। हामी कोर काठमाडौँको मान्छे भनौँ न, स्पेसली नेपालको गाउँ दुर्गम ठाउँको भन्दा पनि कोर काठमाडौँको मान्छेलाई त यो विषयमा 0.001% पनि थाहा छैन है यो कुरा। अब यो घटना हुने बेलामा चाहिँ अब हामी स्कुल टाइममा थियौँ र हामी पछिको जेनेरेसनलाई त केही कुरा थाहा पनि छैन। र जब विदेशमा गयो उहाँहरूलाई यो नेपालको झन्डाको माया, अब हामीले त यहाँ नेपालमा घरमा कतै पनि झन्डाहरू यसो राखेको वा नेपालको राम्रो राम्रो ठाउँको पोस्टर राखेको त्यति देख्दैनौँ। अघि ज्योतिले भने जस्तै विदेशमा गइसकेपछि चाहिँ यो कुराको भ्यालु के रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। र जस्तै हामी विदेशमा जाँदाखेरि तपाईँहरूले भोइस अफ नेपाल जस्तो सो लिएर आउँदाखेरि हाम्रो बालबालिकाहरू जो चाहिँ नेपाली सिक्न चाहन्नथे उनीहरूले चाहिँ सो हेरिसकेपछि त्यो सोमा अरूले गाएको गीतहरू उनीहरूले गुनगुनाउन थाले। त्यो सँगसँगै अरू गीतहरू खोज्दै गर्दाखेरि चाहिँ नेपाली भाषा चाहिँ उहाँहरूले सिक्दै गएको कुरामा चाहिँ हामीलाई thanks दिँदो रहेछ। त्यो किन दिएको रहेछ भन्ने कुरा चाहिँ आज यो मुभी हेरिसकेपछि प्रष्ट भयो होइन।
उहाँको काम चाहिँ कस्तो लाग्यो रोशनजीको, उहाँ डाइरेक्टर साहबको?
होइन, यति सेन्सिटिभ टपिकमा यो मुभी थियो कि होइन, अब उहाँहरूले कतै केही सानोतिनो अब अभिनयको कुरामा वा टेक्निकल कुरामा केही सानोतिनो त्रुटि रहे तापनि मलाई जहाँसम्म लाग्छ यो टपिकले त्यो चिजलाई चाहिँ बेवास्ता गर्दैन। एकदम राम्रो छ। कङ्ग्रेचुलेसन। Thank you.
Thank you so much.
ल हजुरलाई पनि एकदम बधाई, यहाँलाई पनि एकदम बधाई।
र म अन्त्यमा डिरेक्टर साहबलाई जोड्छु, रोशनजी हुनुहुन्छ। तपाईँ उहाँको गफ सुनेर निकै भावुक पनि हुनुभयो, मनमा एकदमै धेरैको प्रतिक्रिया पाइरहनु भएको छ। यतिखेर के सम्झिरहनु भएको छ?
म चाहिँ स्टोरी 2014देखि जुन सोच गरेर मैले अहिलेसम्म दुःख गरेँ होइन, र हाम्रो पछाडिको रोशन श्रेष्ठ लगायत एन्टायर टिम होइन जोडिएर चाहिँ यो एउटा हाम्रो एउटा पहिचान निस्क्यो होइन। यो निस्किँदाखेरि चाहिँ म कहिलेकाहीँ चाहिँ म कता कता हराएको होइन, मैले चाहिँ यो के गरिरहेको छु, यो मैले चाहिँ किन गर्नुपर्ने भन्ने लागिरहन्थ्यो क्या कहिले कहिले चाहिँ होइन। तर अहिले आएर सम्पूर्ण दर्शकहरूले होइन, हिजोको दिन मैले युएस पनि देखाएँ, अहिले यहाँ नेपालको दाजुभाइ दिदीबहिनी आमाबाहरूले पनि होइन, अग्रज फिल्म मेकर्सहरूले पनि यो होइन सही काम गरेछ भनेर चाहिँ एकदम जस्टिफाई गरे कि हाम्रो टिमले, हामीले। र यो चाहिँ एउटा सुरुवात, एउटा अभियान हो र हामी सम्पूर्ण नेपाली हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने महसुस भएर मलाई एकदम
मान्छेको मनमा एकदम ठुलो पीडा हुन्छ, तपाईँको पनि एकदम ठुलो पीडाको जुन तपाईँले कथा बोक्नु भएको थियो, आज त्यो पीडा पोख्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ? आशयले पोख्नु भएको छ, विचारले पोख्नु भएको छ, सिनेमाले पोख्नु भएको छ, कतिको हल्का हुनुहुन्छ आज?
एकदम एकदम हल्का भइरहेछ, किनभने यो आँसु खुसीको आँसु पनि हो होइन, यो मिश्रित आँसु हो होइन, हिजोको दिनको दुःखको आँसु पनि छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली मनहरूले, नेपालीहरूले चाहिँ माया दुई शब्द पोख्दाखेरि चाहिँ एकदम म आज चाहिँ एकदम यो मेरो हृदय खुल्ला भएको जस्तो भइरहेछ।
हुन्छ, thank you so much.
हस्, thank you very much, thank you.
यहाँलाई सिनेमाका सफल रोशनजी के भन्नु छ अन्त्यमा? प्रोड्युसर पनि हुनुहुन्छ तपाईँ।
संवेदनशील विषयमा लगानी गर्नुभएको छ।
त्यही त अलिक च्यालेन्जिङै थियो होइन। यो अहिले चलचित्र हेर्दै मैले त दसौँचोटि हेरेँ, हामी स्क्रिप्टमा पनि 20औँचोटि 50औँचोटि वर्षौँ 2-3 वर्षको स्टडीपछि यो निक्लेको हो। अनि हामीलाई गर्दै जाँदाखेरि कहीँ चुक्यौँ भने चाहिँ हामी फुल्ली माइनस हुन्छौँ भनेर तम मेहनत गरियो र हेर्दै जाँदाखेरि कता कता नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो जस्तो पनि फिल भइरहेको थियो। र अहिले आएर दर्शकको जुन एउटा दुई चारवटा अमेरिका र नेपालमा सो गर्दाखेरिको जुन रिभ्यू पाइरहेको छु, त्यसको लागि फिल्म हिट नहोला, सुपर हिट नहोला, तर पछिको लागि चलचित्र क्षेत्रमा एउटा दस्तावेज बनाएछु कि जस्तो भन्ने चाहिँ महसुस चाहिँ भइरहेछ।
जसले हेर्नुहुन्छ उहाँहरूको यो दिमागमा होइन मनमै बस्ने मुभी छ है।
हामीसँग एकजना हुनुहुन्छ जो नेपाल प्रहरीबाट पहिलोचोटि सगरमाथा आरोहण गर्ने महिला हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। यहाँ नेपालको यस्तो चेली हुनुहुन्छ जसले नेपाल प्रहरीबाट पहिलोचोटि सगरमाथा आरोहण गर्नुभएको छ, पहिलो महिला प्रहरीको रूपमा।
पहिलो महिला प्रहरी।
एउटा राष्ट्रिय भावनाहरू र सिनेमा आज हेर्नुभयो, यहाँलाई कस्तो लागिरहेको छ?
मलाई सिनेमा ओभरअल सबै सिनेमाको अब आफ्नो आफ्नो स्टोरी हुन्छ, आफ्नो आफ्नो स्टोरी टेलिङ गर्ने तरिका हुन्छ होइन। ओभरअल स्टोरी सबै राम्रो लाग्यो, स्टोरी एन्ड सिनेमेटोग्राफी जुन थियो दामी लाग्यो। अनि त्यो गीतको पोर्सनमा जुन थियो सबै वेशभूषा छुट्टै छुट्टैवालाको, अनि एन्ड लास्टमा त्यो नेपालको झन्डा वाला, अनि त्यो मन त मेरो नेपाली हो।
जस्तै सगरमाथाको उडान दिँदाखेरि त्यो यो मन त मेरो नेपाली भन्ने याद नजिकै आउँदो रहेछ।
अभियसली भइहाल्छ, म त्यही नै अब नारा नै मेरो त्यस्तै थियो होइन। म नेपाल प्रहरीको पहिलो महिला प्रहरी भएर जाँदै गर्दाखेरि म आफै एक्लै गएको थिएन नि त, अनि म एउटा महिला भएर गएको थिएँ होइन, एउटा महिला सशक्तिकरणको लागि आवाज उठाउनेहरूको आवाज भएर गएको थिएँ। अनि सो अभियसली यो मन त मेरो नेपाली हो।
Thank you so much.
फिल्मको सबै प्रडक्सन टिमले बोलाइदिनु भएछ, thank you so much भन्न चाहन्छु एन्ड बेस्ट विसेस तपाईँहरू सबैजनालाई। Thank you so much.
हस्।
मैले यो तारिफ गरेर सक्दै सक्दिनँ, यति राम्रो लाग्यो। यो एउटा के भने यो अहिलेको जमानामा यस्तो खालको आफ्नो देशप्रति माया, भाषा संस्कृतिप्रतिको माया जुन उहाँहरूले आँट गरेर यो विषय छानेर फिल्म बनाउनु भयो, त्यो चान्चुने कुरा होइन। यसको लागि हाम्रो निर्माता निर्देशक उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। र यो फिल्म यो अहिलेका नयाँ जेनेरेसनहरूले पनि हेर्नै पर्छ, किनभने अहिलेको जेनेरेसन भने के छ भने यहाँ पढ्ने पनि अनि उनीहरूको लास्ट मोटो भनेर चाहिँ नि विदेशै जाने हो। अनि विदेश गएपछि उनी यस्तै हो कि आफ्नो भाषा संस्कृति सबै भुल्छन्। यसको लागि के छ भने म सबै सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, चाहे स्वदेशमा बस्नु भए चाहे विदेशमा बस्नु भए, उहाँहरूले एउटा के भन्छु भने हाम्रो भाषा संस्कृति जगेर्ना गर्ने पहिलो स्कुल भनेको आफ्नै घर हो, आफ्नै घर हो। अनि त्यो घरमा यो आफ्नो भाषा जस्तो अङ्ग्रेजी भाषा भनेको त स्कुल गएर सिकिहाल्छ नि। जस्तो अमेरिकामा बसेका, बेलायतमा बसेका, अस्ट्रेलियामा बसेका बच्चाहरूलाई त्यो भाषा सिकाउने भनेको उहाँको बुवा आमाको कर्तव्य हो है। अब विदेशमा बसेर अङ्ग्रेजी बोल्यो, मेरो छोरो अङ्ग्रेजी बोल्यो भने के दङ गर्नु त्यो, होइन? त्यहाँ बसेर हो नेवारी सिकोस्, फ्रेन्च सिकोस्, चाइनिज सिकोस्, त्यो देशको भाषा बाहेक अरू भाषा सिकोस् न अनि पो गर्व गर्ने। अब अमेरिकामा बसेर अङ्ग्रेजी बोल्यो भने दङ पर्नु त्यो ठुलो दङ परे होइन। त्यसैले आफ्नो घरमा आफ्नो बच्चाहरूसँग चाहिँ नेपालीमै बोल्नुहोस्। म एउटा सानो उदाहरण मेरै घरको दिन्छु। मेरो नाति अहिले 9 वर्षको लाग्यो, ऊ अस्ट्रेलियामा छ। अनि अस्ति हरिवंश मदन दाई, कुन्ती मोक्तानजी उहाँहरू प्रोग्राम गर्न अस्ट्रेलिया जानुभएको थियो। अनि मेरो नातिलाई देखेर कुन्तीजी दङ पर्नुभएछ, मैले संसारका यत्रा देशहरू घुमेँ, यो बच्चा जस्तो नेपाली बोल्ने बच्चा मैले संसारमै देखिनँ अस्ट्रेलियामा। यति मिठो नेपाली बोल्छ त्यसले। तर त्यसलाई के भने हामी पनि गए बेला ऊ प्रायः इङ्ग्लिसै बोल्थ्यो कि, इङ्ग्लिसै बोल्थ्यो। अनि हामीले चाहिँ के गर्थ्यौँ भने बाबु के भनेको हामीले बुझेनौँ, नेपालीमा भन् त, अनि नेपालीमा रिपिट गरेर लाउँथ्यौँ कि। त्यसले गर्दाखेरि त्यसले अनि घरमा सबैले नेपाली नै बोल्ने, इङ्ग्लिस त उसले स्कुलमा बोलिहाल्छ नि, साथीभाइसँग पनि बोलिहाल्छ। बाबुआमाले मैले बुझिनँ फेरि नेपालीमा भन् त भन्यो भने त्यसले नेपाली सिक्छ नि।
त्यसैले पहिलो पाठशाला नेपाल हो। त्यसैले विदेशमा जाने लाग्या, बसेका, जन्मिनेवाला सबैलाई चाहिँ नि उहाँको बुवा आमाप्रति हार्दिक अनुरोध गर्छु, घरमा नेपाली बोलिदिनुहोस्।
हस्, thank you.
Thank you, thank you.
Okay टङ्कजी स्वागत छ।
नमस्कार नमस्कार।
ओके दुवैजनालाई स्वागत छ, हजुरलाई पनि स्वागत छ।
हाम्रो निर्माता पनि हुनुहुन्छ। ओके
ओके हजुरहरू तिनैजनालाई स्वागत छ। ओके, यो मन त मेरो नेपाली हो हेरेर निस्किनु भएको छ होइन, कस्तो लाग्यो त?
हजुर, चलचित्र राम्रो लाग्यो, हामीले पुरै बसेर हेऱ्यौँ, हामी ब्रेकमा निक्लेनौँ भनेपछि पक्कै नै राम्रो छ। कथावस्तु राम्रो लाग्यो होइन, मनोरञ्जन सँगसँगै केही विशेष कुराहरू पनि रहेका छन् चलचित्रमा, सो ठिक छ।
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो। हजुर,
कतिको के कुराले चाहिँ यो फिल्म हेरिरहँदाखेरि के कुराले अझ बढी छुयो हजुर?
नेपालको बारेमा, नेपालीको बारेमा कति कुरा इतिहास हुन्छ नि, जहाँ जति देखाइयो ती कुरा सायद सबै मलाई पनि थाहा थिएन। कति कुरा मैले आज थाहा पाएँ। हामी नेपाली हुन्छ नि, शरणार्थी भुटानी भन्थ्यौँ, त्यो उहाँहरूको चाहिँ मेन हुन्छ के कारणले उहाँहरू यसरी नेपाल आउनु भएको रहेछ, त्यो कुराहरू सबै छर्लङ्ग भयो, राम्रो लाग्यो।
हजुरलाई चाहिँ कस्तो?
मलाई त एकदमै राम्रो भयो, एकदमै ज्ञानवर्धक नै छ। अब हाम्रो भाषा संस्कृतिलाई यसरी जोगाउनु नै पर्छ भन्ने नै छ, एकदमै राम्रो छ।
Okay, अब हजुरहरूसँग अलिकति थोरै अलिकति अगाडि आइदिनु होला होइन, किनभनेदेखि अब तपाईँहरूको पनि मुभी होइन
Thank you.
हजुर
अब तयारी भइसकेको छ, तयारी हुँदैछ बवालसँगले चाहिँ आउनको लागि के कस्तो छ अलिकति?
हजुर, एकदम हाम्रो अहिले पोस्टको काम धमाधम भइरहेको छ। हामी चाहिँ अब चाहिँ फिक्स गऱ्यौँ हामीले डेट, कार्तिकको 21 गते चलचित्र मन बिनाको धन हामी रिलिज गर्दैछौँ। अरू त्यही काममा हामी सबैजना टिमहरू लागिरहेका छौँ।
अब यो फिल्म हेरिरहँदाखेरि होइन महत्त्वपूर्ण किनभनेदेखि अब निर्देशनको पाटो होइन र कलाकारहरूको पर्फर्मेन्सको बारेमा थोरै अलिकति कुरा गर्दाखेरि कस्तो लाग्यो?
हजुर हजुर, सबैले जुन जुन पात्र पाउनु भएको छ सब्जेक्टमा, त्यो सब्जेक्ट अनुसार सबैको राम्रो नै छ। अरू कुराहरू अब डिजिटल जमाना छ अहिले, सबै कुरा टेक्निकल टिमदेखि लिएर कलाकारहरू सबैजना राम्रो नै हुन्छ र कथावस्तु अनुसार उहाँको प्रस्तुति ठिक छ।
हजुरलाई चाहिँ अब किनभनेदेखि हजुरहरूको पनि अब फिल्म आउँदैछ, त्यो भएकोले गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै।
किनभनेदेखि अब अशोकको लागि होइन धेरै तपाईँहरूले एउटा गडफादरहरू हुनुहुन्छ तपाईँहरू होइन, त्यो भएकोले गर्दाखेरि दर्शकहरू एकदम एक्साइटेड पनि हुनुहुन्छ होइन। मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन, त्यो भएकोले गर्दाखेरि त्यो शब्द नै यति गहन छ र त्यो त्यसमै अब फिल्म आउने भएकोले गर्दाखेरि एकदम धेरै दर्शकहरू त अभियसली वेटिङमै हुनुहुन्छ। के छ अलिकति केही भन्नु पऱ्यो भनेदेखि?
मै भनिदिन्छु है हाम्रो। ओके, हामीले चाहिँ अब जसरी अशोकलाई माया गरेर आज यो ठाउँमा सबैजनाले पुर्याउनु भएको छ र एक स्टेप अगाडि अशोकलाई बढाइदिउँ भन्ने हिसाबले चाहिँ हामीले सोच्यौँ र चलचित्र मनबिनाको धन विशेष छ अशोकको लागि र हामी सबैको लागि, किनभने तपाईँ हामी सबैजनाको कारणले गर्दाखेरि आज यो स्टेजमा छन् र यो स्टेजभन्दा अझ माथिल्लो स्टेजमा हामी सबैजनाले हेर्न चाहेको कारणले गर्दाखेरि हामीले कोसिस गरेका छौँ, त्यो पनि राम्रो कोसिस गरेका छौँ। त्यो कोसिसमा हजुरहरू सबैको साथ हुनेछ। चाहिँ कार्तिक 21 गते चाहिँ सबैको साथ पाउनेछौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
हस्, thank you so much.
हस्, thank you so much, thank you.
हरेक नेपालीले एकपल्ट हेर्नै पर्ने, देश निकाल्दाको पीडा होस्, भाषा संस्कृतिको पीडा होस् र आफ्नो देशमा नेपाली भाषाको कति महत्त्व छ भन्ने कुरा यो नेपाली फिल्म यो मन त मेरो नेपाली हो हेर्नै पर्छ। जय होस्।
Okay ऋषि दाई, ऋषि दाई कस्तो लाग्यो यो मन त मेरो नेपाली हो हेरेर?
ओके, यो मन त मेरो नेपाली हो। साँच्चीकै हामी सबै नेपाली एक हुनुपर्छ। संसारमा जहाँ छरिएर गए पनि, जहाँ बसे पनि, संसारको कुनै पनि कुनामा गए पनि हामी नेपाली हौँ। नेपाली एक हुनुपर्छ। नेपाली मन, नेपाली मुटु, नेपाली मस्तिष्क, नेपाली भावना, नेपाली प्रेम सबै एक हुनुपर्छ भन्ने भावनाले जुन बनाएको छ, रियली राम्रो लाग्यो। यो हरेक स्कुल स्कुलमा देखाउनु पर्ने हो जस्तो लाग्छ। हरेक बच्चा बच्चीले हेर्नुपर्छ, हरेक बाबुआमाले हेर्नुपर्छ, हरेक दाजुभाइले हेर्नुपर्छ, हरेक वर्गको मान्छेले हेर्नुपर्छ जस्तो लागिरहेछ। Thank you so much.
Okay, निर्देशक भएको हिसाबले गर्दाखेरि निर्देशन पाटो चाहिँ कस्तो लाग्यो?
होइन, ठिक छ, ठिक छ, सबै राम्रो छ। मैले निर्देशन भन्दा पनि म एउटा दर्शक भएर हेरे हो होइन, दर्शक भएर मैले हेर्दा अत्यन्त राम्रो लाग्यो। निर्देशन अर्को कुरा हो। हस्, thank you.
हस्, thank you, thank you so much.
हस्, welcome.
Okay sir, कस्तो लाग्यो मुभी?
फिल्म नेपालीलाई विश्वभर भएको नेपालीहरूलाई जोड्नको लागि मद्दत गर्छ होला जस्तो लागेको छ। मन त मेरो नेपाली हो भन्ने गीतले जोडेको थियो, अझ यसले अझ बढी जोड्छ जस्तो लागेको छ। ल यो अरू पनि भुटानदेखि जुन संसारभरको नेपालीलाई अधिकार सम्पन्न पनि गर्छ होला जस्तो लाग्छ यसले, किनभने आन्दोलनको सुरुवात यसले पनि गर्छ जस्तो लाग्छ। धन्यवाद।
मुभी बवाल छ है, मुभी बवाल छ, हरेक मान्छेले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
चलचित्रको विषयवस्तु एकदम राम्रो छ, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। धन्यवाद।
एकदम राम्रो छ है, एकदम रियलमा भनेको, not joke.
दामी दामी दामी।
ओके, अशोक दाई हुनुहुन्छ। दाई कस्तो लाग्यो मुभी?
मलाई चाहिँ यो फिल्म हेरेर गर्व लाग्यो क्या, किनभने अब यो फिल्मको प्रोड्युसर डिरेक्टरलाई चाहिँ म वास्तवमा एकदमै धन्यवाद नै दिन चाहन्छु। किनभने एक त उनीहरूको आफ्नो भुटानको पीडा छ होइन, त्यो भुटानको पीडा एक ठाउँमा भए पनि आफ्नो भाषा, संस्कृति, कला भन्ने कुरोले चाहिँ कति बित्छ मान्छेलाई र त्यसको त्यो नपाउँदाखेरि कतिको एउटा फिल हुन्छ भन्ने कुरो यो फिल्मबाट देखाएको छ क्या। त्यस कारणले मलाई चाहिँ अब यस्तो फिल्म बनाउने आँट गर्नु नै उहाँहरूले जुन आँट गर्नुभएको छ त्यसको निम्ति चाहिँ उहाँहरूलाई म धेरै धेरै नै धन्यवाद दिन्छु।
ओके, अब कलाकारको पर्फर्मेन्ससँगै निर्देशन पाटोको बारेमा थोरै कुरा गर्नु पऱ्यो भने?
अब कलाकारहरू त प्रायः सबैले राम्रै गरेछ, जस्तै विजय भयो, विजय बराल, बुद्धि तामाङ होइन, अब हाम्रो ऊ भाइ रोशन भाइ र अरू अरू अब धेरै जसो त अब त्यति चाहिँ मेच्योर आर्टिस्टहरू छैन भनेको मतलब, तर उहाँहरूले पनि त्यो आफूले चाहिँ गरेको जति पनि रोलहरू थियो त्यो अभिनयहरूमा एकदमै राम्रो गरेको छ होइन। अब मैले फेरि पनि भन्नुपर्दा चाहिँ यो फिल्म आर्ट गर्ने, बनाउने आर्ट गर्ने निर्माता निर्देशकलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। दर्शकहरूले आएर हेर्नुपर्छ यो फिल्म।
Thank you, thank you so much दाई। कस्तो लाग्यो मुभी हजुरलाई?
निश्चय पनि यो मुभी बनाउने सोच आउनु नै एउटा ठुलो कुरा हो। यद्यपि अझै पनि यसलाई यो भाषिक र सांस्कृतिक अतिक्रमणको पीडा के हो भनेर अझै अझै मनन गर्न सकिन्थ्यो, अझै देखाउन सकिन्थ्यो। म लेखकज्यूलाई स्पेसल्ली भन्न चाहन्छु, यो पीडा उहाँले सायद महसुस गर्नुभएको छैन होला। म यसलाई सूचना तथा सञ्चार मन्त्रालयको घुम्ने मेचमाथि बस्ने अन्धा मान्छेहरूले पनि हेरुन् भन्ने चाहन्छु। नेपाल विज्ञापन सङ्घको अध्यक्ष को हुनुहुन्छ अहिले, उहाँले पनि हेर्नुहोस् आएर भन्ने चाहन्छु। उल्था गरिएका र विदेशी भाषा मिसिएका शब्दहरू बोलेको विज्ञापन हेर्दा हामीलाई कुन पीडा हुन्छ त्यो उहाँले महसुस गर्नुपर्ने, त्यस्ता मान्छेले आएर हेर्नुपर्ने। त्यसकारणले सूचना तथा सञ्चार मन्त्रालयमा सचिव स्तरमा बस्ने मान्छेहरू तपाईँहरूले आएर हेर्नुहोस्। तपाईँहरूको अकर्मण्यताले गर्दाखेरि भाषिक र सांस्कृतिक अतिक्रमणमाथि कति पीडा भोगिरहेछौँ त्यो तपाईँहरूले बुझ्नु भएको छैन होला। र प्लस अझ लेखकज्यूले पनि बुझ्नु भएको छैन। यति गहन विषय थियो, उहाँले एकदमै हल्का बनाइदिनु भयो, अझै बनाउन सकिन्थ्यो यसलाई। यसमा म उहाँलाई चाहिँ सुझाव दिन चाहन्छु। र निर्माता र निर्देशक जसले यो विषय छनौट गर्नुभयो उहाँहरूलाई मेरो लाख सलाम छ। र नेपाली दर्शकहरूलाई र विश्वभरि छरिएर रहेका दर्शकहरूलाई र नेपालभित्र भएकाहरूलाई पनि, तपाईँहरूले पनि बिर्सिसक्नुभयो तपाईँहरूको पुर्खाहरूले कति सङ्घर्ष गर्न खेप्नु परेको छ यो नेपाल बनाउनको लागि। र सांस्कृतिक अतिक्रमण भनेको भूगोलमाथिको अतिक्रमण भन्दा पनि खतरनाक अतिक्रमण हो भन्ने कुरा चाहिँ बुझ्नलाई सबैले यो हेर्नु जरुरी छ।
Thank you so much. Okay, Rajaram दाई हुनुहुन्छ। राजाराम दाई,
Thank you, thank you, thank you.
दाइलाई कस्तो लाग्यो movie दाई?
It's a good movie, it's a good movie. राम्रो चलचित्र हो। अब नामकै हिसाबले यो मन त मेरो नेपाली भनेपछि नेपाली चलचित्र, नेपाली कुराहरू धेरै समेटिएको छ। विशेष यसमा प्लस पोइन्ट चाहिँ कस्तो छ भने नेपाली भाषा कसरी कहाँ कहाँ प्रब्लममा आइरहेको छ, कसरी के भइरहेको छ, एउटा ठुलो कुरा उठाइएको छ। डेफिनेटली मैले पनि कति ठाउँहरू जाँदाखेरि त्यो फिल गरेको छु कि आउने जेनेरेसनले नेपाली भाषा बोल्छ कि बोल्दैन, त्यो कुरा उठाइएको एकदम नै राम्रो, सान्दर्भिक कुरा एकदम राम्रो उठाएको छ। फेरि विशेष यसको पक्ष राम्रो भन्दाखेरि हाम्रो विल्सन भाइको राई, हाम्रो बुद्धि भाइलाई अब सधैँ कमेडी रोलमा देखिरहेको, तर एउटा संवेदनशील पात्र भएर खेलेको त्यो पर्फर्मेन्स देख्दाखेरि साह्रै आनन्द लागेको छ। अनि त्यहाँदेखि अब यो अरू कुराहरू भन्दा पनि एउटा भनिहालेँ, एउटा सानो आँखी झ्याल हो यो, जसबाट एउटा ठुलो संसार च्याउन सकिन्छ र धेरै कुरो समेट्न खोजिएको छ। डेफिनेटली फिल्म हेर्दाखेरि मनोरञ्जन भनेर भन्दा पनि नेपाली कुराहरू अलिकति जान्नु खोज्नेहरूको लागि चाहिँ it's a good movie.
हस्, thank you so much. Okay, congratulations.
Thank you so much.
एकदमै Grand प्रिमियरमा दर्शक जति पनि सेलिब्रेटीहरूको चाहिँ प्रतिक्रिया पाइ पनि सक्नु भएको छ।
हजुर
एकदमै आज उत्साहको मोमेन्ट होइन, कस्तो फिल भइरहेछ?
हजुर हजुर, एकदम म हर्षित छु, एकदम खुसी भइरहेछ होइन। आज यो चाहिँ मैले अब दर्शक सामु हाम्रो हामी एन्टायर टिमले गरेको दुःख, मेरो सोचलाई चाहिँ होइन हामीले आज दर्शक सामु सुम्पिनु पाउँदा र दर्शकबाट राम्रो प्रतिक्रिया पाउँदाखेरि चाहिँ एकदम म खुसी छु। हजुर,
अब तपाईँले देखेको सपना चाहिँ कति पुरा भयो जस्तो लाग्छ सर?
यो चाहिँ अब आजको दर्शकबाट मैले महसुस गर्दाखेरि चाहिँ होइन, जे होस् 80% सपना चाहिँ पुरा भयो जस्तो लागिरहेछ। तर अब यो 27 गतेदेखि चाहिँ हल हलमा लाग्दैछ होइन। अब अरू सम्पूर्ण दर्शकहरूले एकचोटि हेरेर होइन माया गरिदिनु भयो भने चाहिँ यसले पूर्ण रूप लिएको म महसुस गर्छु।
हस्, thank you so much, thank you.
Thank you so much, thank you so much.
Okay, Shibu अलिकति उता है, त्यसो नगर क्या।